साथीहरू, कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि हाम्रो एनसेल सिममा ब्यालेन्स सकिएको हुन्छ वा शून्य रुपैयाँ हुन्छ, तर त्यही बेला कसैलाई अत्यावश्यक फोन गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा एनसेलले दिएको एउटा उपयोगी सुविधा छ जसको नाम लो ब्यालेन्स कल सर्भिस हो। यो तपाईँ युज गरेर तपाईँ कल गर्न सक्नुहुन्छ। तपाईँको सिममा ब्यालेन्स छैन भने, तपाईँको मोबाइलमा ब्यालेन्स छैन भने। अब प्रश्न आउँछ, पैसा नै नभएको अवस्थामा कसरी फोन गर्ने त? यसका लागि तपाईँले कल गर्न चाहेको नम्बरको अगाडि एउटा कोड हाल्नुपर्छ अनि कल गर्नुपर्छ। ल त हेर्नु, अब म त्यो कोड बताउन गइरहेछु अनि कसरी डायल गर्ने त्यो पनि म भन्न गइरहेछु। यसको नियमहरू पनि छ, त्यो नियमहरू पनि म भन्नेछु, केही रुलहरू पनि छ। त्यसको लागि पहिला डायल प्याड ओपन गर्नुपर्छ, यो फोन एप ओपन गर्नै पर्छ। यहाँ हेर्न सक्नुहुन्छ, म यसमा क्लिक गर्छु अनि ओपन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ, अब गरेपछि यस्तो देखा पर्छ।
ल त यो हेर्नुभन्दा पहिला यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू लिएर आउँछु, यस्तै टेक्नोलोजी सम्बन्धी। ल त अब हेर्नु।
अब यस्तो देखा परेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डायल गर्नुपर्छ पहिला 17102 यदि डायल गर्नुपर्छ। अनि डायल गरिसकेपछि तपाईँको जुन नम्बर छ त्यो डायल गर्नुपर्छ। जस्तै म यहाँ नम्बर डायल गर्छु 9812345678 9। यहाँ हेर्न सक्नुहुन्छ, मानौ यो एउटा नम्बर छ, त्यसको अगाडि 17102 यति डायल गर्नुपर्छ। अनि डायल गरिसकेपछि फोन गर्नुपर्छ, कल गर्नुपर्छ। जसको मोबाइलमा तपाईँ फोन गर्नुभएछ त्यसको मोबाइलमा ब्यालेन्स हुनुपर्छ अनि यो फोन, यो कल जान्छ, नत्र जाँदैन। यसरी नै डायल गरिसकेपछि जसको मोबाइलमा जान्छ त्यसको मोबाइलमा रिसिभ गर्नको लागि, त्यो व्यक्तिले फोन रिसिभ गर्नको लागि, कल रिसिभ गर्नको लागि के गर्नुपर्छ भने एक थिचेर अनि रिसिभ गर्नुपर्छ। एक थिचेर यदि त्यसको मोबाइलमा ब्यालेन्स छ भने एक थिचेर रिसिभ गर्न खोज्छ भने रिसिभ हुन्छ अनि तपाईँ त्यस व्यक्तिसँग, तपाईँ कल गरेको व्यक्तिसँग कुरा गर्न सक्नुहुन्छ। त्यसको ब्यालेन्स त्यही व्यक्तिको, तपाईँ जुन व्यक्तिको मोबाइलमा कल गर्नुभएछ त्यही व्यक्तिको ब्यालेन्सबाट काटिन्छ। यदि त्यसको मोबाइलमा ब्यालेन्स छैन भने यो कल लाग्दैन। त्यसले रिसिभ गर्न खोज्दा त्यसले रिसिभ गर्न सक्दैन। जुन व्यक्तिको मोबाइलमा ब्यालेन्स छ त्यो व्यक्तिको मोबाइलमा मात्र यस्तो कल जान्छ यो सेवाबाट, नत्र जाँदैन। यो एक दिनमा केही लिमिट राखेको छ, 2 वा 3 चोटि मात्र गर्न सक्नुहुन्छ, त्योभन्दा बढी गर्नको लागि ब्यालेन्स नै चाहिन्छ। यो एनसेलको सुविधा कस्तो लाग्यो, यो राम्रो छ कि छैन कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।